शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब कार्यक्रमको सुरुमा राख्छौँ बाणगंगा नगरपालिकाको संक्षिप्त परिचय सहकर्मी सरिता थारूबाट।
बाणगंगा नगरपालिका ऐतिहासिक, धार्मिक, पर्यटकीय र व्यापारिक दृष्टिकोणले सामरिक महत्त्व बोकेको नगरपालिका हो। बाणगंगा नगरपालिका विश्व मानचित्रमा 27 डिग्री 35 मिनेट उत्तरी अक्षांशदेखि 27 डिग्री 48 मिनेट उत्तरी अक्षांश र 83 डिग्री 03 मिनेट पूर्वी देशान्तरदेखि 83 डिग्री 14 मिनेट पूर्वी देशान्तरको बीचमा अवस्थित छ। कपिलवस्तु जिल्लाका साबिक गाविसहरू बाणगंगा, हतौसा, पटना, गजेहडा, कोपवा, मोतीपुर र भलवाडलाई मिलाई नेपाल सरकारले 2071 साल 8 महिना 16 गते मन्त्री परिषदको निर्णय बमोजिम बाणगंगा नगरपालिका घोषणा गरेको हो। मुख्यतया बाणगंगा नदीको सिंचित क्षेत्र भएकै कारण यस नगरपालिकाको नामाकरण बाणगंगा नगरपालिका हुन पनि स्वाभाविक र न्यायोचित देखिन्छ। प्राचीन भागीरथी नदीको प्रतीक मानिएको यो बाणगंगा नदीको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व रहेको छ। भगवान रामचन्द्रले वनवासमा रहँदा पानीको समस्यादेखि बाण प्रहार गरी पानीको मूल फुटेर गङ्गाको रूपमा परिणत भई बाणगंगा नदीको नामाकरण भएको बुझिन्छ। बाणगंगा नगरपालिका एक पावन भूमि जहाँ शाक्य दर्शनका प्रणेता महर्षि कपिल मुनिको तपोभूमि श्रृङ्गीघाट, मधुवनधाम, लक्ष्मणघाट, बर्गदीघाट आदि पवित्र तीर्थस्थलको सङ्गम रहेको यो नदी र यसको नामबाट पुकारिने यस नगरपालिकाको महत्त्व पनि ऐतिहासिक हुने कुरामा विश्वस्त हुन सकिन्छ। यस नगरपालिकाको पूर्वतर्फ कोठी नदी, सालझण्डी जङ्गल, रूपन्देहीको रुद्रपुर गाविस, पश्चिममा बुद्धभूमि नगरपालिकाको कोइली नदी, गोरुसिंगीको जङ्गल, उत्तरमा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका र दक्षिणमा कपिलवस्तु नगरपालिकाको निग्लेहवा, जहदी र मायादेवी गाउँपालिकाको पतरिया रहेको छ। बाणगंगा नगरपालिका जिल्ला सदरमुकाम तौलिहवादेखि उत्तरतर्फ 15 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। जनगणना 2078 अनुसार 23,325 घरधुरी रहेको बाणगंगा नगरपालिकाको कुल जनसङ्ख्या 96,714 रहेको छ, जसमा महिला 51,307 र पुरुष जनसङ्ख्या 45,407 रहेको छ। यस नगरपालिकाभित्र बसोबास गर्ने जातजातिमा थारू, ब्राह्मण, छेत्री, गुरुङ, मगर, दलित, यादव र मुसलमान लगायतका जातजाति रहेका छन्। मिश्रित जातजातिको बसोबास रहेको यस बाणगंगा नगरपालिकामा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा कृषि, व्यापार, उद्योग, नोकरी तथा ज्यालादारी आदि रहेको छ। यहाँ मुख्य गरी धान, मकै, गहुँ, तोरी, माछा पालन, कुखुरा, मौरी पालन, अन्य पशुपालन लगायतका कृषि तथा पशुजन्य उत्पादनहरू बढी हुने गरेका छन्। नगरपालिकाको शैक्षिक अवस्था हेर्दा अन्य नगरपालिकाको तुलनामा सन्तोषजनक देखिन्छ। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालन भएका शैक्षिक संस्थाहरूको सङ्ख्या 83 पुगेको छ, जसमा 49वटा सरकारी सामुदायिक विद्यालय र धार्मिक विद्यालय 5 सहित विद्यालय छन्। 8वटा समुदायद्वारा सञ्चालित बाल विकास केन्द्र रहेका छन् भने निजी 26वटा विद्यालय रहेका छन्। जिल्लामै बालमैत्री नमुना विद्यालयको रूपमा पञ्च आधारभूत विद्यालय बैजलपुर बाणगंगा 2 स्थापित हुन सफल भएको छ भने सोही विद्यालयले राष्ट्रिय सरसफाई पुरस्कार समेत प्राप्त गरेको छ। यस्तै धार्मिक रूपले सञ्चालन भएको मनोकामना संस्कृत विद्यापीठसँगै गुरुकुल शिक्षा तथा मद्रसाहरूले समेत धार्मिक शिक्षाको रूपमा योगदान गरिरहेको देखिन्छ। यस नगरपालिकाको कुल जनसङ्ख्याको साक्षरता 81.4% रहेको छ, जुन जिल्लाको औसत साक्षरता प्रतिशत 70.69 मात्र रहेको छ। यसको तुलनामा जिल्लामा बाणगंगा नगरपालिकाको साक्षरता प्रतिशत दर उच्च रहेको देखिन्छ।
अब भने आजको कार्यक्रम राख्ने विषयवस्तुको बारेमा प्रस्तुत गर्नेछौँ, जसमा हामीले बाणगंगा नगरपालिकाले गरेका गतिविधिहरू राख्दैछौँ। सुरुमा छोटो परिचय। बाणगंगामा 5000 किशोरीलाई एचपीभी खोप लगाइँदै बाणगंगा नगरपालिका वडा नम्बर 3 को प्रशासनिक भवनको उद्घाटन। आर्थिक अभावले स्वरोजगार बन्न समस्या भए नगरले सहयोग गर्छ, नगर प्रमुख अर्यालको भनाई। बाणगंगामा किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु। नगर स्तरीय सार्वजनिक सुनवाई लगायतका विविध खेलका विषयवस्तुलाई पनि समावेश गरेका छौँ। अब लागौँ कार्यक्रमतर्फ। कपिलवस्तुको बाणगंगा नगरपालिकामा करिब 5000 किशोरीहरूलाई एचपीभी विरुद्धको खोप दिइने भएको छ। पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि 9 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप दिन लागि नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। एक सामग्री अबको क्रममा।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकामा एचपीभी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलामा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकामा एचपीभी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। कार्यक्रममा खोप अभियानको महत्व, लक्ष्य, समूह, सञ्चालन प्रक्रिया सम्बन्धित विषयहरूमा छलफल गरिएको थियो। बाणगंगा नगरपालिकाका मेयर तथा अभिमुखीकरण कार्यक्रमका अध्यक्ष चक्रपाणी अर्यालले एचपीभी खोपले पाठेघरको क्यान्सर रोकथाममा महत्वपूर्ण भूमिका खेल्ने भएकाले यसलाई प्रभावकारी बनाउन सबै तहबाट सहयोग जुटाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले नेपाल सरकारको महत्वपूर्ण अभियानलाई बाणगंगा नगरपालिकाले पनि सफल पार्ने दावी गर्नुभयो। यस खोपबाट कोही छुट्न नहुने बताउँदै किशोरीसँगै अभिभावकलाई पनि सचेतना बनाउनु पर्ने उहाँको भनाइ थियो।
यो चाहिँ एउटा महत्त्वपूर्ण खोपको रूपमा नेपाल सरकारले विकास गरेर यसलाई चाहिँ विविध कार्यक्रममा ल्याएर सबैलाई चाहिँ पहुँचमा पुर्याउने चाहिँ अभियान रहेछ। यो अभियानलाई हामीले सबै सफल पार्छौँ कि अरू देशहरूमा सबै ठाउँमा भएपछि अन्त चाहिँ हामीले पनि यसलाई पार्छौँ र यसमा चाहिँ कोही नछुटुन् भन्ने कुरामै हाम्रो त्यही ध्यान हो जाने। अभिमुखीकरण चाहिँ जस्तो किशोरीहरूलाई चेतना एउटा चाहिँ अवेरनेस चाहिँ गर्नुपर्ने रहेछ यो।
जनस्वास्थ्य अधिकृत गरिमा घिमिरेले पाठेघरको मुखको क्यान्सर, यसको रोकथामसँगै निवारणको बारेमा बताउनु भएको थियो। खोप अभियानलाई सफल बनाउन समुदायमा स्वास्थ्य शिक्षा र जनचेतनाको आवश्यक बारे बताउँदै खोप निशुल्क र सुरक्षित रहेको बताउनुभयो। बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठकराज पौडेलले कार्यक्रमको उद्देश्यबारे बताउँदै नगरमा माघ 29बाट खोप लगाउने जानकारी गराउनुभयो। किशोरीलाई खोप लगाउँदा सम्बन्धित वडाका स्वास्थ्य स्वयंसेविका र सम्बन्धित विद्यालयका शिक्षिकाद्वारा स्वयंसेविकाको भूमिका रहने बताउनुभयो। साथै उहाँले अभियानलाई सफल बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्दै किशोरीहरूको खोप पहुँच सुनिश्चित गर्न र विशेष योजना तयार पारिएको जानकारी गराउनुभयो। अभिमुखीकरण कार्यक्रममा बाणगंगा नगरपालिकाका उपमेयर रीता कुमारी थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्षहरू, पिप्रा अस्पतालका मेसु सरस्वती भट्टराई, हरेक वडाका स्वास्थ्य संस्था प्रमुखहरू लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। नगरका स्वास्थ्य अधिकृत भक्तिराम पाण्डेले सञ्चालन गरेको कार्यक्रममा सहभागीहरूले खोप अभियान सफल बनाउनका लागि स्वास्थ्य शिक्षा, जनचेतना र सेवा विवरणलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औलाउनु भएको थियो। पालिका स्तरीय यो अभियानले बाणगंगा नगरपालिकामा एचपीभी खोपको प्रभावकारिता र जनचेतना बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। पछिल्लो समय नेपालमा पनि महिलाको पाठेघरको मुखको क्यान्सर प्रमुख स्वास्थ्य समस्याका रूपमा देखा परेकाले रोग निवारणका लागि फलदायी हुने अपेक्षाका साथ नेपाल सरकारले यस वर्षदेखि देशव्यापी कार्यक्रम ल्याएको हो। सरकारले यही माघ 22 देखि आगामी फागुन 6 सम्म देशभरि नै कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालिका र किशोरीहरूलाई खोप लगाउने तयारी गरेको छ।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 3 को प्रशासनिक भवनको उद्घाटन गरिएको छ। वसन्त पञ्चमीको अवसरमा गंगौलियामा निर्मित प्रशासनिक भवनको नगर प्रमुख चक्रपाणी अर्यालले उद्घाटन गर्नुभएको हो। एक सामग्री अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 3 स्थित गंगौलियामा 1 करोड 40 लाखको लागतमा नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन गरिएको छ। मेयर चक्रपाणी अर्यालले रिबन काटेर भवनको उद्घाटन गर्नुभएको हो। सो अवसरमा मेयर अर्यालले यस वडा कार्यालयसँगै अब नगरपालिकाको सबै 11 वटै वडा कार्यालयको आफ्नै भवन भएको बताउनुभयो। उहाँले वडा कार्यालयलाई पूर्वाधार र प्राविधिक मैत्री बनाउन नगरपालिकाले हरतवरले कोसिस गरेको बताउनुभयो। सेवा प्रवाहमा भवन निर्माणले महत्त्वपूर्ण टेवा पुग्ने उहाँको भनाइ छ। सुविधा सम्पन्न भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको भन्दै मेयर अर्यालले अब भवन निर्माणसँगै सेवा प्रवाह पनि सहज हुनेमा विश्वास व्यक्त गर्नुभयो। नगरपालिकाले भौतिक पूर्वाधार निर्माणसँगै शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा पनि प्राथमिकताका साथ काम गरेको बताउनुभयो। वडा कार्यालय भवन 1 करोड 40 लाखको लागतमा निर्माण सम्पन्न भएको प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी गराउनुभयो। उहाँले कर्मचारीहरूलाई सुविधा सम्पन्न भवनको पूर्ण रूपमा प्रयोग गरी आम नागरिकलाई सुशासनयुक्त चुस्त दुरुस्त सेवा दिन आग्रह गर्नुभयो। वडा कार्यालय व्यवस्थित नभएसम्म वडा तहको कार्य सम्पादन व्यवस्थित हुन नसक्ने भन्दै नवनिर्मित वडा कार्यालयको भवनबाट सेवा गराइले अब सहज रूपमा सेवा प्राप्त गर्ने वडा अध्यक्ष टेकबहादुर झेडी मगरले बताउनुभयो। उहाँले यसअघि साँगुरो भवनबाट सेवा प्रवाह गरिरहनु परेकाले सेवा प्रवाह समेत चुस्त हुन नसकेको अवस्थामा भवन निर्माण भएसँगै कर्मचारी र सेवाग्राहीलाई सहज हुनेमा विश्वास व्यक्त गर्नुभयो। वडा अध्यक्ष टेकबहादुर झेडी मगरको अध्यक्षता र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको सञ्चालनमा भएको कार्यक्रममा शिक्षा, युवा, खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको स्वागतमा सम्पन्न भएको हो। आफ्नै भवनमा वडा कार्यालय सञ्चालन भएपछि वडावासीले राम्रो सेवा पाउने भएका छन्। वडामा केही दिनभित्रै विद्युत जडान हुने र वडाको सम्पूर्ण काम सुचारू हुनेछ। वडा कार्यालय सौन्दर्यीकरण लगायतको काम गर्न बाँकी रहेको छ।
कपिलवस्तुको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले आर्थिक अभावले स्वरोजगार बन्न समस्या भए नगरपालिकाले सहयोग गर्ने बताउनु भएको छ। एक टेलिभिजन सामग्री अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले आर्थिक अभावले स्वरोजगार बन्न समस्या भए नगरपालिकाले सहयोग गर्ने बताउनु भएको छ। महिला तथा युवाहरूलाई उद्यमशीलता र व्यावसायिकतामा जोड्न नगर प्रयासरत रहेको उहाँको भनाइ छ। घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुले बाणगंगा नगरपालिका 2 पिपरामा आयोजना गरेको एक महिने ब्युटी पार्लर सम्बन्धी सिप विकास तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। नगर प्रमुख अर्यालले यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्ने आधार प्रदान गर्ने बताउनुभयो। नगर प्रमुख अर्यालले हालसम्म नगरले करिब 5000लाई विभिन्न तालिम दिएको बताउनुभयो। तालिममा सहभागीहरू नगरको अपेक्षाअनुसार स्वरोजगारमा जोडिन नसकेको उहाँको गुनासो छ। बाणगंगा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विष्णु प्रसाद पौडेलले अहिले सिकेको सिपलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख वरिष्ठ अधिकृत सन्तोष खनालले तालिमबाट हासिल गरेको ज्ञान सिपको सदुपयोग भए मात्र यस तालिमको औचित्य सार्थक हुने बताउनुभयो। शान्ति लामा मुक्तानले प्रशिक्षण दिएको उक्त एक महिने तालिममा 26 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागी महिलाहरूले तालिमबाट ज्ञान हासिल गरेको सिपले आत्मनिर्भर बन्ने ऊर्जा प्रदान गर्ने बताएका छन्।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्तअल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु गरिएको हो। एक रिपोर्ट सहकर्मी सरिता थारूबाट।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। मंगलबार जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण गरी कार्यक्रम सुरु गरिएको हो। किशोरीहरूको रक्त अल्पता परीक्षण गरी उनीहरूको वृद्धि र विकासका लागि यो कार्यक्रम महत्वपूर्ण रहेको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। रक्त अल्पताको परीक्षणबाट स्वस्थ नागरिक तयार गर्नका लागि सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वस्थ नागरिक र सभ्य समाज निर्माण तथा दिगो विकासको लक्ष्य हासिलका लागि यो कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने उहाँले बताउनुभयो। दिनहुँ खाने खानपानमा पत्रु खानेकुराको प्रभाव बढेकाले किशोरीमा रक्त अल्पताको समस्या बढ्दै गएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले अगाडि भन्नुभयो,
कार्यक्रमलाई हामीले सबै किशोरीहरूलाई यो चाहिँ बाणगंगा नगरपालिका रक्त अल्पताबाट मुक्त गराउने कुरा चाहिँ हामीले नीति तथा कार्यक्रममै उल्लेख गरेका छौँ र यो वर्षको हामी बजेटमा राष्ट्रिय स्वास्थ्य मन्त्रालयको बजेटले हामीलाई पर्याप्तता छैन, त्यसको आधा नै 30% पनि हाम्रो पुग्दैन। हामीले त्यसलाई थप रकम थपेर हामीले नगरपालिकाका सबै सामुदायिक संस्थागत सबै विद्यालयहरूमा किशोरीहरूका लागि हाम्रा चाहिँ किशोरीहरूलाई यो रक्त अल्प सम्बन्धी आइरन चक्की खुवाउने कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकामा पहिला हामीले परीक्षणको रूपमा हामीले चेक गर्दा हामी 50% भन्दा तल चाहिँ रक्त अल्पता देख्यौँ। हामी यसलाई चाहिँ निर्मूल गर्न चाहन्छौँ। हाम्रो नगरपालिका स्वस्थ नागरिकको चाहिँ एउटा नगरपालिका हामी बनाउन चाहन्छौँ।
कार्यक्रम अन्तर्गत बाणगंगा नगरपालिकामा सामुदायिक र निजी विद्यालयमा गरी कक्षा 6 भन्दा माथिका 6000 भन्दा धेरै किशोरीहरूको रक्त अल्पता परीक्षण गरिनेछ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको सहकार्यमा बाणगंगा नगरपालिकाको 8वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुनेछ भने सामुदायिक तथा निजी गरी बाँकी 53वटा विद्यालयमा बाणगंगा नगरपालिकाले यो कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले बताउनुभयो।
करिब 6000 किशोरीहरूलाई बाणगंगा नगरपालिकाले स्वास्थ्य कार्यालयको सहयोगमा 8वटा विद्यालयमा सम्पन्न गर्दैछ भने करिब 2 महिनाको समय अवधि लगाएर बाणगंगा नगरपालिकाले नगरपालिकाभित्र अध्ययनरत रहेका सम्पूर्ण किशोरीहरू जो कक्षा 6 देखि माथि अध्ययन गर्नुहुन्छ उहाँहरूको सामुदायिक र संस्थागत गरेर 53 विद्यालयमा हामी चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको किशोरीहरूलाई रक्त अल्पताबाट मुक्त गर्ने, भविष्यमा हुने मातृ मृत्यु दरलाई कमी गर्ने र बाणगंगा नगरपालिका पूर्ण पोषणयुक्त नगरपालिका घोषणाको अभियानको जुन चरणमा छौँ हामी, त्यसमा विद्यालय पोषणको पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुँदा यो नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको कार्यक्रम भएको हुँदा यसलाई हामीले विधिवत रूपमा आज शुभारम्भ गरी करिब 2 महिनामा हामी यो कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
यसरी यो कार्यक्रममा निजी विद्यालयलाई समावेश गर्ने देशमै पहिलो नगरपालिका रहेको पौडेलले दावी गर्नुभयो। 2 महिनाभित्र नगरका सबै विद्यालयमा रहेका किशोरीहरूको रक्त अल्पता परीक्षण गरिसक्ने उहाँले बताउनुभयो।
सम्भवतः प्रदेशको पहिलो र हामीलाई तथ्याङ्क थाहा नभए पनि सङ्घीय सरकारले पनि निजी विद्यालयमा अध्ययनरत कुनै पनि किशोरीहरूको रक्त परीक्षण गरेको कार्यक्रममा राखेको छैन र हामी नेपालकै पहिलो चाहिँ नगरपालिका हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ तथ्याङ्क चाहिँ हामी यो गरिसकेपछि हामी चाहिँ रियल डाटा चाहिँ हेर्नेछौँ र लुम्बिनी प्रदेशको पहिलो नगरपालिका हो जसले चाहिँ नि निजी विद्यालयमा अध्ययन गर्ने किशोरीको पनि हामी चाहिँ आइरन एनिमिया परीक्षण गर्दैछौँ।
पछिल्लो समय दैनिक खानपानका कारण रक्त अल्पताका समस्या हुने किशोरीको संख्या बढ्दै गएको छ। रक्त अल्पता जाँचबाट किशोरीको पोषण तथा खानपानमा सुधार हुने र उनीहरूलाई आवश्यक पौष्टिक तत्व प्रदान गर्न सहयोग पुग्ने विश्वास गरिएको जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले बताउनुभयो। कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जेसी, स्वास्थ्य कार्यालयका अधिकृत भक्तिराम पाण्डे लगायत नगरका कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। विद्यालयका शिक्षक शम्भु अधिकारीको सञ्चालनमा औपचारिक कार्यक्रम सम्पन्न भएको हो। परीक्षणका क्रममा किशोरीको उचाइ तथा तौल समेत मापन गरिएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुको आयोजना तथा बाणगंगा नगरपालिकाको समन्वयमा यो कार्यक्रम सुरु भएको हो।
अब भने बाणगंगा नगरपालिकाको खेल सम्बन्धी जानकारी दिनेछौँ। कपिलवस्तुको बाणगंगा नगरपालिकामा सातौं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। उक्त प्रतियोगिता मंगलबारदेखि औपचारिक रूपमा 4 नम्बर जितपुरमा अवस्थित बुद्ध रङ्गशालामा सुरु भएको हो।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा सातौं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता मंगलबारदेखि औपचारिक रूपमा 4 नम्बर जितपुरमा अवस्थित बुद्ध रङ्गशालामा सुरु भएको हो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले प्रतियोगिताले खेलाडीहरूको खेल सिपमा निखारता ल्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। यस प्रतियोगिताले क्षमतावान खेलाडी तयार गर्ने आधार प्रदान गर्ने उहाँको भनाइ छ। उहाँले खेलप्रति रुचि भएकाहरूलाई खेलकुदमै भविष्य बनाउने गरी कडा परिश्रम गरेर अघि बढ्न आग्रह गर्नुभयो। त्यसका लागि नगरले आवश्यक पहल र सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यस प्रतियोगिता आफ्नो प्रतिभा प्रस्फुटन गर्ने महत्वपूर्ण अवसर भएको उहाँको भनाइ छ। अध्ययनका साथसाथै अतिरिक्त क्रियाकलाप तथा खेलकुदका गतिविधि अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। प्रतियोगिताको पहिलो दिन विभिन्न 7 खेलहरू भएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जेसीले जानकारी दिनुभयो। उहाँका अनुसार छात्र छात्राको 100 मिटर दौड हिट, छात्रा छात्राको 1500 मिटर दौड, high jump, long jump, shot put, छात्राहरूको volleyball र छात्राहरूको कबड्डी खेल भएका छन्। पहिलो दिनको खेल सकिँदा 4 स्वर्णसहित हेमराज मावि हथौसा पहिलो स्थानमा रहेको छ। नगर खेलकुद विकास समितिका अध्यक्ष पदम सेनले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भन्दा अगाडि सम्पन्न प्रथम आधारभूत तहको खेलकुद प्रतियोगिताको उपाधि 6 स्वर्ण 1 काँस्य सहित सूर्योदय मावि बरवाले जितेको छ। उहाँका अनुसार 3 स्वर्ण 5 रजत 2 काँस्य सहित हेमराज मावि हथौसा द्वितीय र 3 स्वर्ण 1 रजत 2 काँस्य सहित होराइजन मावि सिद्धिपुर तृतीय भएका छन्। उहाँले आगामी माघ 27 गतेदेखि फागुन 3 गतेसम्म मेयर कप हुने जानकारी समेत दिनुभयो। फागुन 5 देखि 7 गतेसम्म उपमेयर कप अन्तर्गत नगरस्तरीय महिला भलिबल प्रतियोगिता समेत हुने बताइएको छ।
यता कपिलवस्तुको बाणगंगा नगरपालिकामा पहिलो पटक उपप्रमुख कप खुल्ला भलिबल प्रतियोगिता हुने भएको छ। एक सामग्री अबको क्रममा।
नगरपालिकामा पहिलो पटक उपप्रमुख कप खुला भलिबल प्रतियोगिता हुने भएको छ। उक्त प्रतियोगिता आगामी फागुन 5 गतेदेखि 4 नम्बर जितपुरमा अवस्थित बुद्ध रङ्गशालामा हुने उपप्रमुख रिता कुमारी चौधरीले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत प्रतियोगिता हुन लागेको बताउनुभयो। यस प्रतियोगिताले बाणगंगा सहित जिल्लाकै 10वटै पालिकाका महिला भलिबल खेलाडीहरू लाभान्वित हुने उहाँको विश्वास रहेको छ। एक पालिकाका खेलाडी अर्को पालिकामा गएर खेल्दा खेल सिपमा थप निखारतपन आउने उहाँको भनाइरहेको छ। टिम दर्ता निशुल्क गरिने जानकारी दिँदै शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीले प्रतियोगितामा प्रथम हुनेले 60,000, दोस्रो हुनेले 40,000, तेस्रो हुनेले 20,000 र चौथो हुनेले 10,000 प्राप्त गर्ने जानकारी दिनुभयो।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा पहिलो पटक भएको प्रथम आधारभूत तहको खेलकुद प्रतियोगिताको उपाधि सूर्योदय माध्यमिक विद्यालय बरवाले जितेको छ। एक सामग्री अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा पहिलो पटक भएको प्रथम आधारभूत तहको खेलकुद प्रतियोगिताको उपाधि सूर्योदय माध्यमिक विद्यालय बरवाले जितेको छ।
6 स्वर्ण र 1 कांस्य सहित बरवाले उपाधि हात पारेको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीले जानकारी दिनुभयो। उपाधि हात पारीसँगै बरवाले प्रोत्साहन स्वरूप 30,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उहाँका अनुसार 3 स्वर्ण, 5 रजत र 2 कांस्य सहित हेमराज मावि हतौसा द्वितीय र 3 स्वर्ण, 1 रजत, 2 कांस्य सहित होराइजन मावि तृतीय भएको छ। द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः 20,000 र 10,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको शाखा प्रमुख जीसीले जानकारी दिनुभयो। नगर खेलकुद विकास समितिका अध्यक्ष पदम सेनले 7औं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको टुङ्गो शुक्रबार मात्र लाग्ने बताउनुभयो। उहाँले आगामी माघ 27 देखि फागुन 3 गतेसम्म मेयर कप हुने जानकारी दिनुभयो। उहाँले फागुन 5 देखि 7 गतेसम्म उपप्रमुख कप खुला महिला भलिबल प्रतियोगिता हुने बताउनुभयो। उक्त प्रतियोगिताको विजेता हुनेले 60,000, दोस्रो हुनेले 40,000, तेस्रो हुनेले 20,000 र चौथो हुनेले 10,000 प्राप्त गर्ने उहाँले जानकारी दिनुभयो।
नगरको विकासमा निरन्तर लागि परेको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनु भएको छ। बाणगंगा नगरपालिका 11 मा अवस्थित सामुदायिक भवनको हलमा भएको नगर स्तरीय सार्वजनिक सुनवाईमा उठेका प्रश्नको जवाब दिँदै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। एक सामग्री अबको क्रममा।
नगरको विकासमा निरन्तर लागि परेको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनु भएको छ। बाणगंगा नगरपालिका 11 मा अवस्थित सामुदायिक भवनको हलमा भएको नगरस्तरीय सार्वजनिक सुनवाईमा उठेका प्रश्नको जवाफ दिँदै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। आफू पहिलो पटक उपप्रमुखमा निर्वाचित हुँदा र अहिले नगर प्रमुख भएर काम गरिरहँदा बाणगंगामा भौतिक पूर्वाधारका क्षेत्रमा उल्लेख्य काम भएको उहाँको भनाइ छ। उपलब्ध स्रोत साधन अनुसारको विकास निर्माणका काम भएको दावी समेत उहाँले गर्नुभयो। उहाँले सडक पूर्वाधारमा एक चरणको काम भइसकेको भन्दै अब सामाजिक विकासलाई नगरले जोड दिने बताउनुभयो। वडा नम्बर 10 र 11लाई नगरले विशेष प्राथमिकता दिएर बजेट विनियोजन गर्दै आएको बताउँदै नगरका सबै वडामा समानुपातिक विकास होस् भनेर अहिले नगरले यी दुई वडालाई प्राथमिकता दिएको बताउनुभयो।
हाम्रा स्वास्थ्य चौकीहरू पहिला कस्ता थिए, अहिले कहाँ छन्? पिपरा अस्पतालमा अहिले 6 जना डाक्टरले सेवा दिइरहनु भएको छ। गाइनोकोलोजिस्ट महिला विषय रोग विशेषज्ञ हुनुहुन्छ, अपरेसन हुन्छ। औषधि नपुगेको कुन औषध उसमा छ, कहिले कसो सकिएर 2-4 दिन 15 दिन त्यो खरिद प्रक्रियाले अलिकति त्यो सिस्टममा आउँदा अलिकति हप्ता 10 दिन 15 दिन ढिलो ढालो भयो होला, नभए औषधि छैन, औषधि सकिएर पाइएन भन्ने कोही हुनुहुन्छ नि हात उठाउनुहोस्। होइन भने त हामी सिँचाइका नहरहरू पनि भएको छन्, हामीले भने जति गर्न छैन, स्रोत जति छ त्यति गर्ने हो।
मेयर अर्यालले चक्रपथ, फोहोर मैला प्रशोधन केन्द्र र बुद्ध रङ्गशालालाई गौरवका योजनाका रूपमा राखेर काम भइरहेको बताउनुभयो। फोहोर मैला प्रशोधन केन्द्र र बस पार्क निर्माणको लागि नगर जग्गा प्राप्तिको प्रक्रिया रहेको उहाँले जानकारी दिनुभयो। वर्षेनी नदी कटानको विषय गम्भीर रहेको भन्दै नदी कटान नियन्त्रणका लागि अरबौं रकमको आवश्यक पर्ने बताउनुभयो। यद्यपि नगरले हरेक वर्ष लाखौं रुपैयाँ विनियोजन गरेर कटान नियन्त्रणको प्रयास गरिरहेको उहाँको भनाइ छ। मेयर अर्यालले नदी कटानको दीर्घकालीन असरलाई ध्यानमा राखेर नगरले प्रदेश र संघमा पटक पटक बजेट माग गरेको स्मरण गर्नुभयो। उहाँले कृषिका लागि पर्याप्त मल नहुनु राष्ट्रिय समस्या नै रहेको भन्दै माथिबाट आएको मल नै नगरले वितरण गर्दै आएको स्पष्ट पार्नुभयो। उहाँले भूमि समस्या समाधान आयोग गठन भइसकेकाले अब छिट्टै बाणगंगामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको काम पहिलेकै बिन्दुबाट अघि बढ्ने बताउनुभयो। मिडियाले माग गरे अनुसारको रकम भुक्तानी नपाएपछि भ्रामक समाचारहरू पत्रिकामा प्रकाशित गरेको समेत बताउनुभयो। उक्त कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरपालिकाको यस आर्थिक वर्षको हालसम्मको कार्य प्रगति विवरण प्रस्तुत गर्दै सुशासन र पारदर्शितामा मूल मन्त्र मानेर काम गरिरहेको बताउनुभयो।
आन्तरिक आय जोहो गर्नको लागि हामी उस्किएका छौँ र यसको उपलब्धि पनि देखेको छ। हाम्रो बजेटको 20% भन्दा माथि आन्तरिक स्रोत जुटाउने जमर्को चाहिँ हामी गरेका छौँ र गौरवका आयोजनाहरू विगतमा सञ्चालन गरिएका, घोषित गरिएका गौरवका आयोजनाहरू जस्तै हाम्रो फोहोर मैला व्यवस्थापन केन्द्र, बस पार्क, चक्रपथ, रङ्गशालाहरू यीहरूले र चाहिँ कृषि उपसङ्कलन केन्द्रहरूले यो आर्थिक वर्षमा आकार ल्याउने
नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले समाज परिवर्तनमा सबैको उत्तिकै जोड रहेको बताउनुभयो। अरू निकायको सार्वजनिक पत्रकारले गरे जस्तै पत्रकारहरूको पनि सार्वजनिक गर्नुपर्ने बताउनुभयो। साथै महासंघ अध्यक्ष भूषालले स्थानीय निकाय आएपछि नगरमा राम्रो विकास भएको समेत बताउनुभयो।
साथीहरूले क्वेसन गर्नुभयो, मिडियामाथि नै गरिदिनु भयो, मिडियामाथि गर्नुपर्छ। अब म के मानेमा दुखी छु भन्दाखेरि अहिलेसम्म हामीले सार्वजनिक सुनाइ नगरपालिकाले गरेका छ। अब पत्रकारहरूको बारेमा पनि सार्वजनिक सुनाइ गर्नुपर्ने अवस्था देखियो कि जस्तो मलाई लाग्यो। त्यस कारणले अब हामी यस्तो कलेक्सनमा जाँदैछौँ, पुराना के भयो कसो भयो कुरा म जाँदैन, त्यो पाटोमा जाँदैन। हामीभित्र पनि कमजोरी हुनसक्छ, ती कमजोरीलाई कलेक्सन गर्नको लागि अब हामीले दसैँवटा पालिकामा यस्तै सार्वजनिक सुनाइ गरे, त्यहाँबाट पनि थुप्रै सुझावहरू आएका छन्।
कार्यक्रममा उपप्रमुख रिता कुमारी चौधरी, 11वटै वडाका वडाध्यक्ष सहितका जनप्रतिनिधि, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, कर्मचारी, पत्रकार सहित र स्थानीयको सहभागिता रहेको थियो। कार्यक्रममा पत्रकार महासंघ सदस्य भगवती नेउपानेले नागरिक अभिमत र पत्रकार महासंघका कोषाध्यक्ष मोहन बेलबासेले बहिर्गमन प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन पत्रकार पीताम्बर घिमिरेले गर्नुभएको थियो।
दर्शकबिन, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवास, बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 र 98 677 25 530मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी लक्ष्मण सापकोटालाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।